मा तपाईहरू जति तपाईहरूले पीडा पाउनु भएको छ, राज्यले त ऐतिहासिक उपलब्धि प्राप्त गरेको छ, तर तदनुरूप द्वन्द्वका पीडितहरूलाई सम्मान गर्ने, आत्मसम्मान जोगाउने, सम्मानित गर्ने, परिपूरण गर्ने यी कामहरू चाहिँ त मा ढिलाइ भएको छ। अब ढिलाइ गर्नु हुँदैन। यी सबै कुराहरूलाई ध्यान दिएर चाहिँ त अगाडि बढ्नुपर्छ। मूलत संक्रमणकालीन न्यायका जति पनि आधारभूत तत्त्वहरू छन्, सत्यको अन्वेषण गर्ने सवाल, पीडकलाई अभियोजन गर्ने सवाल, दण्डित गर्ने सवाल, पीडितलाई परिपूरण गर्ने सवाल, विभिन्न सम्बन्धित सरोकारवाला सङ्घ संस्थाहरूको सुधार गरेर त्यसमा चाहिँ त सकारात्मक परिवर्तन गरेर द्वन्द्व दोस्रो पटक हुन नदिने विषयको सुनिश्चितता गर्ने सवाल, पीडितहरूको आत्मसम्मानलाई अभिवृद्धि गर्ने सवाल, पीडितहरूलाई मर्यादा दिने सवाल, शहादत प्राप्त गरेका घर परिवारका मानिसहरूलाई सम्मानपूर्वक र एउटा सुखी जीवन निर्वाह गर्न सक्ने सवाल, यी सबै कुराहरू संक्रमणकालीन न्यायका आधारभूत तत्त्वहरू हुन्। त्यसका लागि विशेष अदालत गठन गर्नुपर्ने कुरा होला। त्यसका लागि चाहिँ त राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको कानुनी चाहिँ त व्यवस्था गर्नुपर्ने कुराहरू होला। आयोगलाई सरकारले बढीभन्दा बढी सहयोग गरेर आयोगलाई बढीभन्दा बढी क्रियाशील गराउनु पर्ने कुरा होला। आयोगका मार्फत यी सबै कुराहरूलाई चाहिँ त व्यवस्थित गरेर सम्बोधन गर्ने सवालहरूमा अब ढिलो गर्नुहुन्न, यसमा हामी अगाडि बढ्नुपर्छ। यो म आग्रह गर्न चाहन्छु।